नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा भदौ 29 गतेदेखि आईपीओ निष्कासन गर्दै एसवाई प्यानल नेपाल। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। र हाम्रो फेसबुक पेजलाई पनि तपाईले माया गरेर फलो गर्न नभुल्नुहोस् र हाम्रो फेसबुक ग्रुप पेज पनि रहेको छ, त्यसमा पनि तपाई जोडिन सक्नुहुनेछ, जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु। र तपाई यदि फेसबुकमा हुनुहुन्छ भने मेरो सेयर अपडेट पेज ग्रुप पेजलाई फलो गर्न सक्नुहुनेछ र ग्रुपमा पनि जोडिन सक्नुहुनेछ। ग्रुपको नाम पनि मेरो सेयर अपडेट रहेको छ। कम्पनीले जारी पुँजीको 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँको 40% अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। जम्मा आईपीओ 52,32,548 किता साधारण सेयर निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। जसमध्ये 2% अर्थात् 2 करोड 61 लाख 62 हजार 700 रुपियाँ बराबरको प्रति सेयर रु 100को अङ्कित दरमा 2,61,629 किता साधारण सेयर उद्योगको प्रभावित क्षेत्र स्थानीय बासिन्दाका लागि निष्कासन गर्नेछ र सो सेयरमा चितवन जिल्लाका रत्न नगरपालिका वार्ड नम्बरका वडाहरूका स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन् र त्यसका साथै सर्वसाधारणको लगानीकर्ताहरूका लागि भने छुट्याएको सेयरको 10%ले हुन आउने 4 करोड 97 लाख 9,200 रुपियाँ बराबरको प्रति सेयर रु 100को अङ्कित दरमा 4,97,092 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 1,49,127 किता र सामूहिक लगानी कोष म्युचुअल फन्डहरूका लागि 2,48,546 किता सेयर सुरक्षित गरेको छ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने निष्कासन छिटो बन्दमा असोज 12 गते हुनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा असोज 27 गतेसम्म हुनेछ। यता वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने बन्द निष्कासन छिटोमा असोज 1 गते र उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा असोज 12 गते हुनेछ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP square rating BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। स्थानीय बासिन्दाले भने एसवाई प्यानल नेपाल रत्ननगर चितवन प्रभु क्यापिटल र कमलादी र क्यापिटलले निर्माण गरिएको सफ्टवेयर अनलाइन लिङ्कबाट पनि आवेदन दिन सक्नेछ र यसका साथै प्रभु ब्याङ्कको सौराहा टाँडी शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नेछन्। उद्योगको प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त रकम रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ।
वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने नियामक निकाय नेपाल तितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट सिआस्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछ र सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको मेरो सेयर एपबाट पनि आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।